हेलो welcome अनि स्वागत छ मेरो कुशल भ्लग युट्युब च्यानलमा। म धेरै समयपछि मेरो भ्लग बनाउँदैछु। व्यस्तताको कारणले गर्दा मैले केही समय भ्लग बनाएको थिएन। आज थोरै भ्लग बनाऊँ भनेर भ्लग मुक्तिनाथ टेम्पल मुस्ताङको भिडियोहरू तपाईहरु मार्फत राख्दैछु। भिडियो के कस्तो लाग्छ पुरा अन्तिमसम्म हेरिदिनु होला है त गाइस। सबैजनाले माया गरिदिनु होला, साथै मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। म सबै देखाइरहेको छु मुक्तिनाथ टेम्पल। कमेन्टमा सबैजनाले जय मुक्तिनाथ लेखिदिनु होला। 365 सिँढी पार गरेर मुक्तिनाथ टेम्पल मन्दिर जानुपर्छ गाइस। म त पनि त हजुरहरूलाई देखाउने छु। मेरो भिडियो पुरासम्म हेरिदिनु होला है त, के कस्तो लाग्छ। अनि आउनुभएको छैन भने एकचोटि मन्दिर दर्शनको लागि अवश्य आउनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरू? ल गाइस, ल यही हेर्न सक्नुहुन्छ मुक्तिनाथ टेम्पल जाने सिँढी 365 सिँढी छ। ल लगभग आधा आइसक्यो। ऊ तल त अझै मान्छे आउँदैछन्। हामी चाहिँ त्यो कुनाबाट आउनुपर्छ माथि। त्यो तलको बजार हो, देख्न सक्नुहुन्छ। 365 सिँढी छ। 5 बजिसक्यो, 6 बजे बन्द हुन्छ मन्दिर। र गेट यहीँनिर हो हेर्नुहोस्। अनि त्यो भयो स्वास्थ्य चौकी, लेक लागेको बिरामी भएको मान्छेले उपचार गर्ने ठाउँ। त्यो माथिको भयो बुद्ध पार्क। अनि यहाँ चाहिँ एउटा हेलिप्याड, हेलिकप्टर ल्यान्ड हुने ठाउँ। पुग्नुपर्छ मन्दिरमा नसक्ने मान्छेहरूलाई डोलीमा हेर्न सक्नुहुन्छ, 4जना लाएर। फाइनल्ली गेटमा आइसकेको छ, ल हेर्न सक्नुहुन्छ।
होइन, काठमा छिरिङ दाइ भन्ने त्यो लाम्चो त्यो।
म त यो बममा
म त आधी पोलिसी पर्छ यहाँ पनि।
त्यो त यहाँबाट आएको सामान लिएर गएको।
तपाईँको सामानहरू हो?
हाम्रो गुम्बाको सामान हो, मेरो सामान।
गाइस फाइनल्ली गेटबाट भित्र आइसकेको छ। अझै केही सिँढी छ थोरै, हेर्न सक्नुहुनेछ। हामी चाहिँ मान्छे लिन जान लाग्यो, डोली आउँदैछ फेरि पनि। अब भाइरल हुन्छ है, अब टिकटक जान्छ, टिकटक। ल हाम्रो साथीहरूको डोली बोके, यसरी बोक्नुपर्छ 4जना लाएर डोली। सक्नुहुन्छ नसक्ने मान्छेहरूलाई मन्दिर आइसक्यो, घर छ सिधी सक्नुहुन्छ। आयो घाट, विष्णुपातिका मन्दिर सक्नुहुन्छ। फाइनल्ली गाइस मुक्तिनाथ टेम्पल आइसक्यो। म मन्दिर एरियाभित्र छु म, हेर्न सक्नुहुन्छ मान्छेहरूको भिड। अब मन्दिर क्लोज हुने बेला भइसक्यो, 6 बजे 5:30 भइसक्यो। हेर्न सक्नुहुन्छ गाइस। फाइनल्ली आइसक्यो टेम्पल, मुक्तिनाथ टेम्पल।
मुस्ताङ्ग जिल्लामा पर्ने मुक्तिनाथ मन्दिर हेर्न सक्नुहुन्छ हजुरहरूले। मुक्तिनाथ मन्दिर म हजुरहरूलाई पुरा भिडियो देखाइरहेको छु, अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्छ कमेन्टमा जय मुक्तिनाथ लेखिदिनु होला सबैजनाले। यहाँ छ दुई कुण्ड, पाप पखाल्छ भन्छन् यसमा, हेर्न सक्नुहुन्छ। यहाँ भित्र जाने लाइनको भिड छ, ल हेर्न सक्नुहुन्छ मन्दिर हुन्छ मान्छेको भिड, लाखौँ हजारौँको धर्मावलम्बीहरूको पूजा आरती, एकदम प्रसिद्ध मन्दिर मुक्तिनाथ टेम्पललाई हेर्न सक्नुहुन्छ। 108 धारा हजुरलाई देखाइरहेको छु मैले। हुन्छ यो मन्दिरभित्र जानेको भिड लाइन हो, हेर्नुहोस् सबैजनाले हेर्नु होला। भिडियो पुरा हेरेर कमेन्टमा जय मुक्तिनाथ लेखिदिनु होला सबैजनाले। 108 धारा हो, ल यो हेर्न सक्नुहुनेछ। यो लाइन यहाँसम्म छ, ल हेर्न सक्नुहुन्छ धारा। मौसम अलि क्लियर छैन, हेर्नु पानी परिरहेछ, हेर्न सक्नुहुन्छ। ए हो ल गाइस हुन्छ त्यो जानेका भिड भित्र 108 धारा र दुई कुण्ड नुहाइसकेपछि भित्र जानेको भिड, भित्र गएर दर्शन गर्नुपर्छ, हेर्न सक्नुहुन्छ सबैजनाले। यो गाइस नरिवल फुटालिरहेछन्, हेर्न सक्नुहुन्छ। मान्छेको भिड हेर्न सक्नुहुन्छ, मान्छेको भिड है त, ल है ल है ल है गाइस मान्छेको भिड। अनि उता बुद्ध पार्क छ, म बुद्ध पार्क देखाउन गइरहेको छु साथीहरू। पानी परिरहेछ, मौसम अलिक खराब छ गाइस, सिमसिम पानी परिरहेछ हेर्छ। मैले आएको छु यहाँ बुद्ध पार्कमा, बुद्धको मूर्ति छ यहाँनिर सक्नुहुन्छ। ज्वालामाई पनि यतिनिर छ, ल हेर्न सक्नुहुन्छ। बुद्ध पार्क हो यो, यस्तो हेर्न सक्नुहुन्छ। त्यहाँ माथि डाँडा छ, ल हेर्न सक्नुहुन्छ। दियो ल यो बोर्ड हेर्न सक्नुहुन्छ हजुरहरूले। यस पवित्र बुद्ध गार्डनमा पाल्नुहुने सम्पूर्णलाई पर्यटकहरूले स्वागत छ भन्ने छ, ल हेर्न सक्नुहुन्छ। भगवान बुद्धको मूर्ति, ल हेर्न सक्नुहुन्छ भगवान बुद्धको मूर्ति मुस्ताङ्ग जिल्ला।
आजको भ्लग यति नै। भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। Okay, bye bye.